अब हामीले रेडियोमा सशस्त्र प्रहरी बलका पूर्व महानिरीक्षक सिंहबहादुर श्रेष्ठलाई जोड्नेछौँ। आइजी साहब,
हजुर, गुड मर्निङ, good morning हजुर, गुड मर्निङ हजुर, गुड मर्निङ।
आइजी साहब, good morning, good morning आइजी साहब। आइजी साहबलाई त सामाजिक सञ्जालमा कहिले चाहिँ तिलिचो तालतिर, कहिले कता कुन डाँडातिर, कहिले हाइकिङमा, कता बडा उच्च मनोबलको साथ शारीरिक सक्रियता साथसाथै विभिन्न प्लेटफर्ममा बौद्धिक सक्रियता पनि देखाइ भएको अवस्था छ। यसमा के राज छ आइजी साहब?
अब यस्तो नि, अब रिटायर्ड भएपछि अब हुनु पर्यो नि त आफ्नै देश यताउता होइन, त्यही हो।
जे होस्, युवाहरूको मनोबल बढाउनको लागि बेला बेलामा साइक्लिङहरू पनि लामो लामो दूरीमा गरिरहनु भएको छ।
पहिला
जे होस्, युवाहरूलाई प्रोत्साहन गरिरहनु भएको छ यो उमेरमा पनि आइजी साहब।
अब युवाहरूलाई प्रोत्साहन हुने नहुने त आफ्नो कुरा भयो होइन। अब आफैले आफैले प्रोत्साहन गर्ने हो, आफ्नो स्वास्थ्य, आफ्नो आफूलाई जे गर्दा खुसी लाग्छ त्यो गर्ने नै हो। अब अरूलाई दुःख नदिकन,
एकदमै राम्रो, एकदमै राम्रो आइजिपी साहब। आइजी साहब, तपाईँको ट्र्याक रेकर्ड हेर्दा, आइजिपी साहब तपाईँको ट्र्याक रेकर्ड हेर्दा तपाईँ करिब 1.5 दशक नेपाल प्रहरीमा र 1.5 दशक सशस्त्र प्रहरीमा बिताएर महानिरीक्षकसम्म हुन सफल भन्नुभयो।
अरूले प्रेरणाको रूपमा लिन्छन्। तर हजुर,
तपाईँको 15-15 वर्ष, डेढ डेढ दशक ठ्याक्कै कस्तो मिलाएको छु मैले।
15-15 वर्ष, 15-15 वर्ष।
अब तपाईँले तपाईँको चिन्नी पूर्व सुरक्षाकर्मी अधिकृत हाम्रा नेपाली सेना लगायत सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान निजामतीका साथीहरूले तपाईँ एकदमै भलाजमी, सोझो प्रवृत्तिको, बहुत इमान्दार मान्छे हुनुहुन्छ भनेर तपाईँको बयान गर्छन् सबैले। र कार्य सम्पादनमा पनि तपाईँले चाहिँ मेरो गृह जिल्लामा पनि तपाईँ चाहिँ 2056 सालको चुनावको बेला चाहिँ प्रमुख हुनुहुन्थ्यो जस्तो लाग्छ, होइन?
हो, म त्यतिखेर डिएसपी थिएँ त्यहाँ।
हजुर हजुर।
हजुर,
त्यसपछि अब तपाईँले जुन किसिमले सशस्त्र प्रहरी बल विशेष गरेर अहिले नेपाल प्रहरी सशस्त्र प्रहरी बलको चाहिँ परिचालन, नेपाल प्रहरीको परिचालन, नेपाली सेनाको जुन एउटा एकीकृत सुरक्षा योजना परिचालन भएको अवस्था छ अहिलेको, र संविधान सभा पहिलो र दोस्रोमा पनि तपाईँ त्यो निर्वाचनमा तपाईँको अनुभव छ। तपाईँले अहिले जुन केन्द्रीय सुरक्षा समितिले चाहिँ जो जुन भनेको छ कि अल्गोरिदम जुन सामाजिक सञ्जालको दुरुपयोगलाई मुख्य सुरक्षा चुनौतीको साथसाथै अन्य विभिन्न सुरक्षा चुनौती व्यक्तिगण गरेको अवस्था छ। तपाईँले मुख्य रूपमा चाहिँ छोटो रूपमा चाहिँ मुख्य निर्वाचन सुरक्षा चुनौतीहरू के के देख्नु भएको छ, छोटो रूपमा विश्लेषण गर्नुहोस्।
यस्तो हो। अब हामीले म रिटायर्ड भएको करिब अलमोस्ट 9 वर्ष भइसक्यो होइन। अब जागिरमा हुँदाखेरिको पोलिटिकल, सोसियल पोलिटिकल सिचुएसन र अहिलेको सिचुएसन धेरै फरक पनि भएको छ जस्तो लाग्छ मलाई। अब मानसिकताहरू परिवर्तन भएको छ। अब त्यो बेलाको र अहिलेको टेक्नोलोजी र सोसियल मिडियाको प्रयोगदेखि लिएर सबै कुराहरूलाई लिएर च्यालेन्जेसहरू पनि धेरै फरक परिस्थितिमा समाज अगाडि बढिराखेको देखिन्छ। तर बेसिकली अब चुनाव भन्नासाथ हामी जस्तो थर्ड वर्ल्ड कन्ट्रीमा कस्तो हुन्छ भने पोलिटिकल पार्टीहरूको एक प्रकारको कम्पिटिसन हो नि त। राजनीतिक रूपमा चाहिँ नि अब जनतामा गएर जनतालेबाट चुनिएर भोलि सत्तामा जाने भन्ने कुरा हो। त्यस कारणले मैले चाहिँ मेरो आफ्नो हिसाबमा के देख्छु भने पोलिटिकल पार्टीहरू हाम्रो जस्तो देशमा चाहिँ नि अब चुनावमा जाँदाखेरि एक किसिमको प्रतिस्पर्धालाई एउटा स्वस्थ प्रतिस्पर्धाको रूपमा लिएर एउटा त्यही अनुसारले अगाडि बढ्यो भने चुनाव पनि एकदम शान्तिपूर्ण तरिकाले हुन्छ, त्यति च्यालेन्जिङ नहुन सक्छ, नहुने हुन्छ। तर अब हाम्रो जस्तो देशमा चाहिँ नि क्यारेक्टरिकल पार्टीहरू चाहिँ कहिलेकाहीँ प्रतिस्पर्धा, पार्टी मात्र न, पार्टीहरू त डेफिनेटली स्वस्थै प्रतिस्पर्धा गर्छु भन्ने नै होला, तर कतिपय ग्रुप व्यक्तिहरू अब त्यो प्रतिस्पर्धाको बेला बेला कहिलेकाहीँ अस्वस्थ प्रतिस्पर्धा हुन्छ। अब जसरी पनि जित्नुपर्छ चुनाव भन्ने हिसाबको मानसिकता लिएर जाँदाखेरि कन्फ्रन्टेसनहरू हुने, त्यसले चुनावमा खटिएको अब त्यो सुरक्षा निकाय, इभन सिभिल अथोरिटीहरू हुन्छ, यिनीहरूलाई कार्य सम्पादन गर्नलाई अलि असहज स्थिति हुने हुन्छ। अब
आइजिपी साहब, जस्तै अहिले यो एमाले र रासोपा बिचमा झन्डा जलाएको विषयले तनाव उत्पन्न भएर चाहिँ अहिले विभिन्न विरोध प्रदर्शन गरेको अवस्था पनि छ र त्यस्तै गरी जुन मधेसमा रहेका 18वटा भारतसँग सीमा जोडिएका जिल्लाहरूमा पनि यो क्रस बोर्डर एक्टिभिटिज तपाईँले कस्तो सुरक्षा चुनौतीको रूपमा लिनुहुन्छ?
हजुर,
र मुख्यतया जुन उत्तरतर्फ पनि जुन बोर्डर आउटपोस्ट छ सशस्त्र प्रहरी बलको करिब 10-11वटा जति र मधेसको तराईमा करिब 200वटा चाहिँ बोर्डर आउटपोस्टहरू छ भन्ने मैले सूचना प्राप्त गरेको छु। यो बोर्डर आउटपोस्टहरूले कस्तो किसिमको सकारात्मक कामहरू गरेको यहाँ देख्नुहुन्छ? बेला बेलामा भारततर्फबाट चाहिँ हतियार सहितका सुरक्षा धारीहरू प्रवेश गर्ने, तपाईँले उता कर्णालीमा, कर्णाली भन्दा पनि उता भेरीमा जुन किसिमले तुई नै चुडाल दिएर चाहिँ एउटा हाम्रो नागरिकको मृत्यु भएको अवस्था पनि थियो पहिला। यसलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुहुन्छ चुनावको सुरक्षा चुनौतीको रूपमा क्रस बोर्डर एक्टिभिटिजलाई?
अब क्रस बोर्डरको सन्दर्भमा कुरा गर्दाखेरि अब रिसेन्टमा अब यो नेपालमा चुनाव हुन लागेपछि स्थानीय उता नेपाल यता नेपालको सुरक्षा निकाय र उता पारिपट्टिको काउन्टर पार्ट्सहरूसँग पनि छलफल गरेर बोर्डर नियन्त्रण गर्ने भन्ने हिसाबले दुवैतिरबाट सहयोग गर्ने भन्ने हिसाबले चाहिँ त्यो एक किसिमको कोअर्डिनेसन पनि मिटिङ भएको जस्तो देखिन्छ होइन। अब माथिल्लो लेभलबाट त्यो पनि भएको छ। अनि अर्को त अब यहाँले भन्नुभयो जस्तो 200, अब त्यत्रो लामो स्ट्रेच चाहिँ नि सिमानामा जम्मा 200वटा पोस्ट भनेको खास त्यो ठुलो सङ्ख्या होइन। अब उतापट्टिको डिप्लोइमेन्ट हिसाबले हेर्दा र हाम्रो एक्टिभिटिज क्रस बोर्डर गतिविधि खुला सिमानाको जुन छ त्यसलाई हेर्दाखेरि अब फेन्सिङहरू केही पनि नभएको अवस्थामा त्यो 200वटा आउटपोस्टहरू चाहिँ नि अलिक कम पनि हो। र पनि अब मैले बुझ्दाखेरि यता कता घटनाहरू त्यो हुने हो, तर पहिलाको कम्पेयरमा अहिले बोर्डर आउटपोस्टहरू पनि पहिला त्यतिवटा आउटपोस्टहरू थिएन। यो कोभिडको पिरियडमा चाहिँ त्यो आउटपोस्टहरू तयार भएको हो, डिप्लोइमेन्ट भएको हो, त्यही नै कन्टिन्यू छ। वास्तवमा त्यो सङ्ख्या अझै अपुग पनि छ यस्तो परिस्थितिमा। एक त कोअर्डिनेसन, दुवै देशको कोअर्डिनेसनले पनि त्यसलाई कन्ट्रोल गर्ने प्रयास गरिएको छ भने अर्को कुरा हाम्रो अहिलेको चुनावको सेक्युरिटी प्लानिङले पनि त्यसलाई मोर अब जस्तै अहिले सुरक्षा योजना, केन्द्रीय सुरक्षा योजनाहरू जुन तरिका पक्कै पक्कै पनि भएको हुन्छ, त्यसमा विभिन्न सुरक्षा निकायहरू छ। त्यसमा स्थानीय प्रशासन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, यो सबैको चाहिँ नि सामूहिक समन्वयबाट यो सबै काम भएको हुन्छ। अब पहिलाको कम्पेयरमा जसरी अहिले यहाँले भन्नुभएको जस्तै सुरक्षा चुनौतीहरूको मूल्याङ्कन गरिकन सुरक्षा रणनीतिहरू पनि तय भएको हुन्छ।
आइजिपी साहब, तपाईँको जुन अनुभव, विगतका अनुभव करिब 30 वर्ष तपाईँले बिताउनु भयो नेपाल सशस्त्र प्रहरीमा, बेला बेलामा चाहिँ यो सबै सुरक्षा संयन्त्रहरू परिचालन हुँदाखेरि अलिकति ल्याप्सेसहरू पनि हुने, कहिलेकाहीँ समन्वय राम्रो नहुने स्थानीय स्तरमा भन्ने कुराहरू पनि पूर्व सुरक्षा अधिकारीबाट आइरहेको छ।
अनि त्यो हजुर हजुर हजुर
तपाईँको अनुभव अनुसार तपाईँले चारैवटा सुरक्षा निकायलाई चाहिँ यो निर्वाचनको दौरान तपाईँ विशेष गरेर कसरी चाहिँ सुझाव दिन चाहनुहुन्छ, छोटो रूपमा विश्लेषण गर्नुहोस्।
डेफिनेटली अब सुरक्षा अहिले यसो बुझ्दाखेरि अहिले सोसियल मिडियाहरूमा गभर्मेन्टको तर्फबाट सुरक्षा निकायहरूको चाहिँ ऊ हेर्दाखेरि आएको डकुमेन्टहरू यसो बयानहरू यताउता हेर्दाखेरि अहिले अब समन्वयात्मक रूपमा चाहिँ मिलेर काम गर्दाखेरि मात्रै मिसन एकम्प्लिस हुन्छ, सहयोग हुन्छ, मतलब तोकिएको टास्क चाहिँ सम्पन्न गर्न सजिलो हुन्छ। त्यस भएको हुनाले सबै मिलेरै गर्नुपर्ने हुन्छ, समन्वय गरेर। यदि जहाँ समन्वय भएको छैन त्यहाँ समन्वय नहुनासाथ नै त्यसको असर नेगेटिभ नकारात्मक असरहरू देखा परिहाल्छ। र कतिपय घटनाहरू त्यसलाई समन्वयले नै समन्वयका साथ काम गर्यो भने त्यो चाहिँ त्यसको त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। अब मैले बुझ्दाखेरि यसपालिको सुरक्षामा बढी समन्वय पक्षलाई नै बढी चाहिँ फोकस गरेको जस्तो मैले देखिरहेको छु, मैले सुनेको छु भनौँ न। विशेष गरेर पहिला जस्तो सुरक्षा घेरा भनेर एउटा सीमित उसमा आफ्नो आफ्नो एउटा मात्रै उसमा सीमित हुनु नभइकन सबै ठाउँमा सबैले समन्वय गरेर काम गर्ने भन्ने खालको चाहिँ नि त्यस्तो खालको मिडियामा त्यस्तो कुरा सुनेको छु मैले। त्यसो भएको हुनाले डेफिनेटली समन्वय, मैले एक दुईजना अफिसरहरू, बालवाला अफिसरहरू विशेष गरेर सशस्त्र प्रहरीका साथीहरूलाई सम्पर्क राख्दा समन्वयमा नै धेरै फोकस गरिएको छ, समन्वयात्मक रूपमा नै परिचालन हुने भन्ने कुरा नै बढी छ भन्ने कुरा छ। त्यसो भएको हुनाले अब चुनौती त हुन्छ नै, समस्याहरू त आउँछ, तर त्यसलाई कसरी ट्याकल गर्ने, कसरी युनाइटेड रूपमा चाहिँ नि एकताबद्ध भएर सबै मिलेर कसरी त्यसलाई ट्याकल गर्ने भन्ने कुरा स्थानीय लेभलदेखि लिएर ट्याक्टिकल लेभलमा, अपरेसनल लेभलमा र सेन्ट्रल लेभलमा बसेको चाहिँ नि सुरक्षा निकायका विभिन्न लेभलमा चाहिँ कोअर्डिनेसन कमिटीहरू हुन्छ, तिनीहरू मिलेर काम गर्यो भने च्यालेन्जहरू राम्रोसँग भएको रिसोर्सेसहरू जे छ रिसोर्सेसहरू कम हुन्छ। अब डेफिनेटली त्यसलाई चाहिँ नि अब देशैभरि सुरक्षा निकायहरू परिचालन भएको हुन्छ, अब त्यसलाई कसरी मोबिलिटी गर्ने, पर्दाखेरि कुन ठाउँमा कसरी मोबाइल गर्ने, मतलब परिचालन गरेर त्यसलाई चाहिँ नि समाधान गर्ने भन्ने कुराहरू कोअर्डिनेटेड रूपमा चाहिँ नि गर्यो भने चाहिँ समस्याहरू समाधान गर्न नसकिने पनि हुँदैन, हुन्छ जस्तो लाग्छ मलाई, जस्तो लाग्छ।
हुन्छ आइजिपी साहब, समयको पाबन्दीले गर्दाखेरि तपाईँसँग यही कुरा छुट्याउनु पर्ने आवश्यकता बोध गरिएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।